ल, अहिले चाहिँ यो रुम्जाटार गुम्बाको, यस विशाल गुम्बाको प्राङ्गणमा हाम्रो गुरुङ तमु लामा बौद्ध धर्म समाजका कार्यक्रम भइरहेको छ। त्यस सन्दर्भमा हाम्रा गुरुङको बुद्धिस्ट शासनमा शासन गर्नुहुने हाम्रा खेम्बो गुरु हुनुहुन्छ, दशरथ खेम्बोज्यू। उहाँ पनि यहाँ अहिले उपस्थित हुनुहुन्छ। उहाँबाट चाहिँ केही कुराहरू हामी तपाईँहरूमाझ पस्किनेछौँ। गुरु नमस्कार, खेम्बोला।
नमस्ते, नमस्ते।
अनि अहिले यो के कार्यक्रम हुन लागेको खेम्बोला?
अहिले हाम्रो यहाँ विशेष गरेर यो ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका, यो रुम्जाटारमा हामी गुरुङ तमु लामा बौद्ध धर्म समाजको चाहिँ 12औँ जन्मोत्सव अनि केन्द्रको 12औँ साधारण सभा र सँगसँगै केन्द्रको चौथो अधिवेशन आज यहाँ हुन गइरहेको छ। र अहिले बिहानको समयमा चाहिँ हाम्रो समाजको चाहिँ 12औँ जन्मोत्सव पूजापाठ भइरहेको छ।
हस्, अनि अब हामी गुरुङमा चाहिँ होइन, बुद्धिस्ट धर्मको पहिल्यैदेखि प्रभाव त थियो, तर पनि हामी एकदम अलिकति निदाएको अवस्थामा देखिन्छ होइन, हामी त्यति साह्रो प्रभावकारी रूपमा चाहिँ हामी जानु सकेको छैन। अब आउँदो दिनमा तपाईँहरूको योजना के छ?
विशेष गरेर हामी गुरुङ तमुहरू सदियौँ कालदेखि नै भगवान् बुद्धको दर्शनलाई हामीले अनुसरण गर्दै आइरहेको अवस्था हो। र यो पछिल्लो समय आएर निकै नै हामी धेरै नै अगाडि पुगिसकेको अवस्था छ। र यो संस्थाले यो 12 वर्षसम्म धेरै कुराहरू गर्दै आइराख्नु भएको छ। र अबको दिनहरूमा पनि संस्थाको मार्फत विशेष गरेर भगवान् बुद्धको बुद्ध दर्शनलाई नै प्रायोरिटी राखेर हाम्रो जजमानहरू, हाम्रो समुदायमा चाहिँ त्यस दर्शनलाई चाहिँ उहाँहरू सामु बुझाउने कोसिस चाहिँ भइरहेको छ। र विभिन्न ठाउँहरूमा हामीले क्षेत्रीय प्रमुखहरू गठन गरेर, क्षेत्रहरू गठन गरेर र केन्द्रबाट पनि यो तपाईँको बुद्ध दर्शनलाई चाहिँ हाम्रो समुदायमा चाहिँ फैलाउने कार्यक्रमहरू चाहिँ भइरहेको अवस्था छ।
अनि हामीले यो अहिलेको यो हाम्रो 12औँ जन्मोत्सव, हाम्रो चौथो अधिवेशन चाहिँ यहाँ रुम्जाटारमै गर्नुपर्ने केही कारणहरू यसो बताइदिनुहुन्छ कि?
विशेष गरेर अब रुम्जाटार यो क्षेत्रको गुरुङ तमु समुदायको यो क्षेत्रको अलिकति एउटा भनौँ अब गुरुङहरूको बाहुल्यत भएको ठाउँ र हामीले धेरै ठाउँमा हाम्रो कार्यक्रमहरू गरिसक्यौँ र यो क्षेत्रहरूमा चाहिँ हामीले कार्यक्रम नगरेको र रुम्जाटारमा हामी धेरै गुरुहरू पनि कोही पनि नआएको हुनाले एउटा हाम्रो कार्यक्रम राख्यो भने हामी घुम्न पनि हुने, ठाउँ पनि हेर्न हुने, के कस्तो रहेछ त्यहाँको हरेक कुराहरू बुझ्न सकिन्छ भन्ने मेन उद्देश्यका साथ हाम्रो यो लामा सङ्घको अहिलेको कार्यक्रम चाहिँ यहाँ राखेका हौँ। र अन्य समयमा हामीले काठमाडौँ, पोखरा, चितवन, धरान सबै ठाउँमा राखिसकेका छौँ। र आउन दिनहरूमा अब हामी फेरि लमजुङतिर, गोर्खातिर हामीले यसरी बिस्तारै बिस्तारै विभिन्न ठाउँहरूमा राख्दै जानेछौँ। र अहिलेको समयमा चाहिँ यो विशेष तपाईँको चाहिँ पूर्वको यो ओखलढुङ्गा सिद्धिचरण नगरपालिका यो रुम्जाटारमा चाहिँ हामीले खास गरेर यो ठाउँहरू पनि हेर्ने, यहाँको वातावरण के छ, हामी यहाँको गुरुङहरूको हरेक कुराहरू, केही कुराहरू बुझेर हामीले आफ्नो समुदायले केही गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ विशेष रूपबाट आज हाम्रो यहाँ कार्यक्रम भइरहेको।
हस्, धन्यवाद खेम्बो गुरुलाई।
Thank you, धन्यवाद।
हस्।
नमस्ते।
र म चाहिँ यहाँ विशेष गरी हाम्रो गुरुङ लामा बौद्ध धर्म समाजको चाहिँ कार्यक्रममा पनि सहभागी, साथै हाम्रो यो रुम्जाटार भनेको यस्तो मैले अघि पनि धेरै भनिसकेँ होइन, हाम्रो चाहिँ परपूर्वकालदेखि हामी पश्चिमदेखि पूर्व, यहाँबाट चाहिँ सिक्किम, दार्जिलिङ, अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो गुरुङ तमुहरू चाहिँ एकदम छरिएर बसेको अवस्थामा ल यसपालिको चाहिँ रुम्जाटारको यात्रा अनि रुम्जाटारको यो केही दृश्यहरू सबै डिटेलमा त देखाउन सकिएन र पनि केही डिटेलहरू चाहिँ मैले देखाउने कोसिस गरेका छु। र यो मेरो छोटो भ्लगबाट चाहिँ म बिदा लिन चाहन्छु। See you next vlog. Bye bye. See you.